नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसको यो विशेष अङ्कमा विश्लेषक जेसन वैद्य हुनुहुन्छ। उहाँसँग आज हामी भू राजनीति सँगसँगै देशको आन्तरिक राजनीतिमा राजा महेन्द्रले गर्न खोजेको कुरा र गर्न नपाएको कुरामा केन्द्रित भएर संवाद गर्छौँ। आजको चुरो बहसको उठान हामी केही दिन अगाडि अमेरिकी पूर्व राष्ट्रपति एवं रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पमाथि भएको गोली प्रहारका विषयमा केन्द्रित भएर त्यहीँबाट सुरुवात गरेको आजको अन्तर्वार्ता विश्वको भू राजनीति चर्चा हुँदै हामी नेपालमा प्रवेश गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद उमेश सर।
आज हामी अलिकति डोनाल्ड ट्रम्प विषयमै केन्द्रित भएर संवाद सुरुवात गर्दैछौँ। अमेरिका अब हामीले मानौँ नमानौँ विश्वलाई मानवाधिकारको पाठ पढाएर बसिरहेछ। विश्वलाई मानवाधिकारको पाठ पढाउने, डेमोक्रेसीको पाठ पढाउने, हामी जे भन्छौँ त्यही नै शाश्वत सत्य हो, अरू सब झुट हो भन्नेतिर लागेको अमेरिकाको चुनावमा जुन किसिमको चुनावको मुखमा जुन किसिमको हरकत देखियो, रिपब्लिकन पार्टीका तर्फबाट राष्ट्रपतिका उम्मेद्वार जो पूर्व राष्ट्रपति पनि हुन् डोनाल्ड ट्रम्प, उनको कानै छेडेर लाग्ने तरिकाले प्रहार भएको गोली कानमा सामान्य घाइते बनाएर उनी जोगिएका छन्। यो घटना सामान्य घटना होइन, विश्व नै तरङ्गित हुने घटना। यहाँको अनुसन्धानले, यहाँको अध्ययनले के भन्छ? डोनाल्ड ट्रम्पमाथि गोली कसले प्रहार गर्यो? कतिपयले उनले आफैले प्रहार गर्न लगाए पनि भनिरहेछन्, त्यो जो बाइडेनले यसको विरोध गरिरहेछन्। अत्यन्तै रहस्यमय र मिस्टेरियस देखिरहेछ। यहाँले कसरी लिनुभएको छ यो घटनालाई? मैले यहाँबाट सुरुवात गरेँ।
हजुर, यो जति गम्भीर छ हजुर त्यति गम्भीरतापूर्वक धेरैले विचार गरेनन् जस्तो लाग्यो हजुर। यो अहिलेको यो परिस्थिति हो, किनभने यो भन्नु न यो इतिहासमा त्यो वर्ल्ड वार वान छ नि हजुर, पहिलो विश्वयुद्ध, त्यो कसरी सुरु भएको थियो होइन?
जति गम्भीर हो त्यति लिएनन्।
फर्डिनान्डलाई मारिसकेपछि सुरु भएन हजुर। यो फर्डिनान्ड त्यति बेला हुने राजा हुन लागेका थिए र उसलाई मारेपछि यो फर्स्ट वर्ल्ड वार बिस्तारै सुरु भयो, त्यो वेभ समात्यो। अब आज डोनाल्ड ट्रम्प के हजुर राष्ट्रपति हुन खोजिरहेछ, उसलाई धेरै लामो समयदेखि उसलाई यो अवस्थासम्म पुर्याउन धेरै प्रकारले उसलाई रोक्न खोजेको थियो। कोर्ट केस लाउनेदेखि लिएर यो पुलिसमा गएर फोटो त खिचायो होइन हजुर उसले, भनेपछि धेरै तरिकाबाट उसलाई रोक्न खोजेको थियो। यो खोज्दा खोज्दा अहिले परिस्थिति चाहिँ कस्तो बनेको थियो भने हजुर युएसभित्र त्यो पनि बुझ्नुपर्छ। उनीहरूले ट्रम्पलाई रोक्नु खोज्नु भनेको लगभग डेमोक्रेटलाई अहिले यसपालि जिताउनु पर्ने जस्तै देखिन्छ होइन हजुर। अब डेमोक्रेटको अवस्था कस्तो भएर आयो भने लगभग हार्ने कन्फर्म जस्तो भयो। कसले गर्दा भनेपछि जो बाइडनको यो अक्षमताले भनौँ न, त्यो लगभग यो पोलिटिकल सिनारियो नै पल्टिने देखियो जो बाइडनको अहिलेको अवस्थाले गर्दाखेरि। तर फेरि जो बाइडन निस्किन मानेको छैन हेर्नुहोस्। अब उसको पछाडि अगाडिबाट बाराक ओबामाले उसलाई के अरे एक तरिकाले सपोर्ट गरेर देखा पनि पछाडि पछाडि यो पिटिसनहरू साइन गरेर उसलाई त्यहाँबाट निकाल्न खोजिरहेको थियो, तर ऊ निक्लिन मानिरहेको छैन। अब यसको गम्भीरता कस्तो छ भने हजुर, यो गोली हान्यो लागेन एकातिर भयो, लागेको भए के हुन्थ्यो भन्नुहोस् त हजुर। हान्न त हानेको हो, उसलाई सिद्ध्याउने गरिकन हाने हो नि त यो त। ऊ कसरी बच्यो भने उसले यो पछाडिपट्टि एउटा तिन ठाउँमा उसले यो एउटा प्रेजेन्टेसन राखेको थियो हजुर। त्यो प्रेजेन्टेसनमा के थियो भने उसको पालीमा यो माइग्रेन्टहरू कति कम भए र जो बाइडनले अहिले कहाँसम्म पुऱ्यायो भनेर त्यो प्रेजेन्टेसन दिँदै थियो। त्यो देखाउँदाखेरि छेउबाट गएको छ अरे गोली। अब त्यो लगभग सेकेन्ड थर्ड सर्टमा लागेको हुनुपर्छ, जुन चाहिँ पहिला दुईचोटि रियाक्ट गरेको छ, थर्ड टाइममा जस्तो ऊ तल गएको छ। अब लगभग 1 सेन्टिमिटरले हजुर, 1 सेन्टिमिटरले विश्वयुद्ध
रोकियो। भन्नुको मतलब यहाँले भनेअनुसार
यो पहिलो पहिलो विश्वयुद्धको यो इतिहास दोहोरिन सकिएन 1 सेन्टिमिटरले। भन्नुहोस् त, यदि उसलाई त्यो गोली लागेको भए त्यहाँ टिभीमा के आउँथ्यो? ट्रम्प असासिनेटेड भनेर आउँथ्यो होइन। अमेरिकाको अहिलेको परिस्थिति के छ? अब डोनाल्ड ट्रम्पले अहिले यो रिपब्लिकन कन्भेन्सनलाई उसले सम्बोधन गर्दा के भनेको थियो भने, एकदम कडासँग म बोल्न लागेको थिएँ त्यो स्पिच, तर त्यसलाई मैले फालेँ र म अहिले अर्कै बनाएँ, किनभने हामीहरूको यो समाज यस्तो डिभाइडेड छ, त्यसलाई युनाइट गर्नुपर्ने अवस्था छ, त्यो भएर मैले त्यो बोल्नु हुँदैन, त्यसले चाहिँ झन् यो फाटो लिएर आउँछ, तर हामीले युनाइट गर्नुपर्ने छ भनेर अहिले भनिरहेको बेलामा त्यो मान्छे मरेको भए त्यो फाटो त अझै बढी आउँथ्यो, त्यहाँ त ठुलो रायट हुन्थ्यो अझ यो। अब कतिवटा ठाउँ कस्तो छ भने युएसको हजुर, यो मैले चिनेर कोही कोही यो उसमा काम गर्नुहुन्छ त्यहाँको यो सिस्टममा होइन, उहाँहरूले भन्नुहुन्छ कि तुरुन्त तुरुन्तै उनीहरूले यो पुलिस पठाउन सक्ने अवस्थै छैन, किनभने त्यहाँ यो सेक्युरिटीको यो पुलिसहरू भनौँ न, उनीहरूको नम्बर कम भइसक्यो भनेर भन्नुभएको छ। पहिला ड्रोन पठाउने अनि पुलिस पठाउनै पर्ने भयो भने मात्रै पठाउने हुन्छ, पहिला जस्तो छैन। भनेपछि यो ट्रम्पलाई असासिनेट गर्न सक्सेसफुल भएको भए त्यहाँ कस्तो खालको वातावरण बन्थ्यो हेर्नुहोस् है। त्यो त एउटा यो द्वन्द्वको अवस्थामा जान्छ नि त। जनवरी 6मा के भएको थियो? त्यत्रो मान्छे निस्क्यो होइन यो। हो, त्यो अवस्था आइसकेपछि त कस्तो हुन्छ भने युएस आफैभित्र त्यो समस्यामा जगडेर त्यो कोल्याप्सको अवस्थामा जान्छ त्यो नै, किनभने त्यहाँ त सामाजिक द्वन्द्व हुने भयो, त्यो बिस्तारै कमजोर भएर जान्छ। अब यो कमजोर भएको अवस्था आउँछ भनेर त उनीहरूलाई पनि त थाहा होला नि त, जसले मार्न खोज्यो। यो मारेको भए उसको उद्देश्य के थियो त? उसले के हासिल गर्न खोजेको थियो त?
त्योभन्दा अगाडि मार्न खोज्ने चाहिँ ट्रम्पको विपक्षीहरू हो अथवा कुनै टेरोरिस्ट ग्रुप हो अथवा अरू अमेरिकाका प्रतिस्पर्धीहरूले षड्यन्त्र गरे हो अथवा ट्रम्प आफैले रचेको यो चाहिँ एउटा ड्रामा हो के हो? यो धेरै धेरै कोणबाट
यसरी हेरौँ न हजुर, पहिला घटना कसरी घट्यो हेरौँ है। घटनाभन्दाको अगाडिको परिस्थिति कस्तो छ भने उसलाई निकाल्न खोजिरहेको थियो होइन। अनि उसले लगभग लास्ट इयर नोभेम्बरतिर हेर्नुभयो भने उसले चाहिँ यो डिप स्टेटलाई म सिद्ध्याउँछु भनेर पनि हिँडिरहेको थियो। अनि केही समय अगाडि उसलाई फेरि हामीले कुरा गरेको थियो नि हजुर, के हो के भन्न सकिँदैन, आफ्नै राष्ट्रपति सिद्ध्याउने ठाउँमा ऊ ट्रम्पको के हुन्छ भन्न सक्दैन भनेर हामीले कुरा नै गरेको थियौँ हजुर, यो भयो होइन। त्यो खालको परिस्थिति बन्दै थियो। अब यो घटना चाहिँ कसरी घट्यो भने 20 वर्षको एउटा केटोले गएर यो प्रहार गरेको छ होइन, AR-15 rifle, त्यसमा चाहिँ 223 राउन्ड राखेर उसले फायरिङ गरेको छ 223 राउन्डलाई। अब उसले हानेको डिस्टेन्स छ 137 मिटरको, त्यो फायरिङ त्यो ट्रम्पको टार्गेट भयो ट्रम्प होइन। अब त्यहाँ पनि कस्तो छ भने चाहिँ यो मान्छे एउटा लामो बाटो गाडी रोकिसकेपछि एउटा लामो बाटो मजासँग बन्दुक लिएर खुरु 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 गएर त्यो बिल्डिङमा गएको छ। बिल्डिङमा ठ्याक्क लाएर एउटा भर्याङ राखेको छ, त्यहाँ भर्याङ त्यहाँ हुन्छ हुँदैन उसलाई कसरी थाहा थियो पहिला। त्यो भर्याङमाथि चढेर ऊ के अरे छानामा गएको छ। एउटा भिडियो 4 मिनट अगाडिदेखिको छ हजुर, ऊ त्यो माथि चढेर बसेदेखि 4 मिनटभित्रमा यो घटना घटेको छ। भनेपछि 3 मिनट जतिमा त त्यहाँको त्यो जुन चाहिँ यो उसको यो आउटर सेक्युरिटी रिङ हुन्छ उसले मेसेज पाइसकेको थियो। अब यो कस्तो छ भने चाहिँ यिनीहरूको हेर्नुभयो भने यिनीहरूको सेक्युरिटी सिस्टम यस्तो हुन्छ होइन। यो कस्तो छ भने यो ट्रम्प बसेको ठाउँ भयो होइन, यो उसको वरिपरि फर्स्ट सेक्युरिटी सर्कल चाहिँ के को हुन्छ नि, त्यो चस्मा लगाएको सुट लगाएको मान्छेहरू हुन्छ नि त्यो हजुर, यिनीहरूको यो यति पेरिमिटर उसले हेर्छ।
त्यो ब्रिफकेस फुके
अनि यो ठुलो भनेर चाहिँ त्यहाँ अरू सेक्युरिटी हेर्ने, त्यो पछि जुन चाहिँ बन्दुक बोकेर आएकोहरू छ उनीहरू चाहिँ यो पेरिमिटर हेर्छ। अनि यो ठाउँमा चाहिँ उनीहरूको काउन्टर स्नाइपर बसेको थियो हजुर। यो काउन्टर स्नाइपरले चाहिँ यो अझै आउटर रिङ हेर्छ होइन। उनीहरूको काम चाहिँ के हो भने जस्तै यसको अवस्थामा हेर्ने हो भने उसले चाहिँ यो हाई पोइन्ट बिल्डिङहरू भन्छ कि सर, यसलाई हाई पोइन्ट बिल्डिङहरू भन्छ। यसमा 19वटा जस्तो रहेछ हाई पोइन्ट बिल्डिङ। अनि यो ठाउँमा चाहिँ यिनीहरूले आएर यही कार्य गर्न खोज्छ भनेर उसले यो पेरिमिटर चाहिँ उसले हेरेर बसेको हुन्छ।
यो पनि छ त्यो बेला।
हो। अब यहाँ के भयो भने हजुर, यो जुन चाहिँ यो अहिलेको त्यो केटो चढेको बिल्डिङ छ त्यहाँनिर सेक्युरिटी छँदै थिएन हेर्नुहोस् है। अनि इन्फर्म गरेको यसरी यो मान्छे यहाँ गएर यहाँ बन्दुक ताकेर बसेको छ भनेर इन्फर्म गरेको 3 मिनट 4 मिनट त अझै प्रेसिडेन्ट त्यहाँ स्टेजमै बसेर उसलाई भाषण गर्न दिइरहेको छ। यो मेसेज अनुसार त उसलाई त पहिल्यै च्यापचुप्प पारेर लिएर जानुपर्ने नि, त्यो गरेन हेर्नुहोस् है।
एक मिस्टेक त्यहाँ छ।
त्यहाँ भयो, किनभने यस्तो यस्तो सूचना आउने साथ लिएर जानुपर्ने, लिएर गएको छैन अनि त्यो एउटा हेर्नुहोस् है, एउटा एङ्गल लिएर गएन। अब यो स्नाइपर जो बसिरहेछ, यो काउन्टर स्नाइपर, उनीहरूले भन्दा के भनिरहेछन् भने अब यो अफिसियली चाहिँ आएको छैन, धेरैवटामा चाहिँ के भनिरहेछ भने यो मान्छेले यो जुन चाहिँ यो स्नाइपर आइपुगेको छ त्यसलाई त्यो ताकेर बसेको 3 मिनट भयो, 3 मिनटसम्म उसले चाहिँ त्यसलाई सिद्ध्याउनको लागि पर्मिसन मागिरहेको थियो, यो मेन कमान्डबाट चाहिँ पर्मिसन दिइरहेको छैन।
भने यिनीहरूसँग उसको कन्ट्याक्ट भइरहेछ।
उसको होइन, यो उनीहरूको त यो सेक्युरिटी हेर्ने त एउटा हुन्छ, सेक्युरिटीले उसलाई अहिले नहान भनिरहेको छ, किनभने उसले देखिसक्यो यहाँ बन्दुक बोकेर आएको मान्छे हो।
अनि नहान चाहिँ किन भन्यो
कुरा त्यहाँ भयो क्या। अब कहिले हान्यो भने उसले जब यो फायरिङ गर्यो त्यसपछि हानेर उसलाई मार्यो हेर्नुहोस् है। जस्तै जेएफके को असासिनेसनमा हेर्नुभयो भने पनि ली हार्भी अस्वाल्ड त बाँचेको थियो, पछि फेरि हाने होइन। जुन चाहिँ त्यो मेन सुटर हुन्छ उसलाई सिद्ध्याउनु पर्ने भएकोले नै उसले पहिला हान्न देऊ अनि उसलाई हान यसलाई सिद्ध्याउ भन्न खोजे जस्तो भयो। अब यसो यो मान्छेको अहिले फेरि सोसियल मिडियाहरू पनि अहिले पाउन गाह्रो भइरहेछ हेर्नुहोस्। अब यसले के गरेको छ भने यो रेजिस्टर चाहिँ रिपब्लिकनमा भएको छ तर डेमोक्रेटलाई पैसा दिएको छ हेर्नुहोस् है। भनेपछि के भयो, हान्ने मान्छेले होइन।
त्यो हान्ने मान्छेले?
अब पहिला हामीले कुरा गरेको थियौँ नि हजुर, रिपब्लिकनहरू डेमोक्रेटभित्र छिरेर निकी हेलीलाई जिताउन खोजेको हामीले अस्ति नै कुरा गरेको थियौँ नि हजुर, लगभग यही खालको यो प्रुफ भयो। अब यो कस्तो पनि अवस्था छ भने हजुर, यो जब त्यो राउन्ड हानिसकेपछि आएर त्यो सिक्युरिटीहरूले छोपे नि हजुर, त्यसमा पनि अलिक विवाद देखिन्छ हजुर। यो जति छिटो आउनुपर्ने उनीहरू आइपुगेको छैन भनिरहेछन् उनीहरूले, र उनीहरूको पनि त त्यो सेट थियो होइन, के भइरहेछ भनेर उसले त्यो सेटमा सुनिरहेको हो भने त्यति रियाक्सन टाइम हुनु नपर्ने भन्ने पनि एउटा कुरा भयो होइन। कस्तो छ भने हजुर, यो 16 सेकेन्डपछि यो काउन्टर टेररिजम उयो काउन्टर स्नाइपरले हानेको छ क्या हजुर। लगभग 6-7 राउन्ड उसले हानिसकेपछि अनि काउन्टर स्नाइपरले उसलाई हान्यो होइन। भनेपछि फर्स्ट राउन्ड हानिसक्दा नै सिद्धिनु पर्ने, तर उसले अझै यो
अझै हान्छ कि भनेर
कमान्ड पाइरहेको छैन क्या हजुर। त्यही भएर यो चाहिँ इन्भेस्टिगेसनको घेराभित्र चाहिँ परेको छ। तर त्यहाँको धेरै मान्छेले के भन्छन् भने त्यो इन्भेस्टिगेट गर्ने मान्छे को त भन्ने फेरि आयो क्या हजुर।
त्यो इन्भेस्टिगेट गर्ने को भन्नुभन्दा अगाडि त्यो कसले गर्ला त्यो त हामी कुरा गरौँला। यहाँनिर राज्यकै अथवा सरकारकै अथवा सुरक्षा निकायकै लापरवाही र उनीहरूको पनि काहीँ न काहीँ मद्दत देखिन्छ त्यो गोली हान्ने मान्छेलाई। तपाईँले भने
होइन, ऊ के अरे एक्लैले यो गरेको चाहिँ होइन,
राज्य पनि लागेको छ
राज्य नभनौँ राज्यभन्दा ठुलो चिज पनि लागेको हुनसक्छ भन्ने आकलन गरिएको छ। किनभने उसले अब धेरै अगाडिदेखि ट्रम्पले के भनिरहेछ भने यो डिप स्टेट म सिद्ध्याउँछु भनेर हिँडिरहेको छ हेर्नु है।
भने डिप स्टेट नै लाग्यो,
भनेपछि डिप स्टेट पनि लाग्छ उसको विरुद्धमा त। अब हेर्नुहोस् यो एउटा कुरा कस्तो हो भने यो लागेन अनि लागेको भए हुन्छ नि, लागेको भए जसरी यो आज हजुरमा बसेर कुरा गरिरहेको छु नि त्यो अवस्थै हुन नसक्ने हुन्थ्यो कि हजुर। किन यो
ट्रम्पलाई गोली लागेको भए अथवा मरेको भए
मरेको भए किन त्यहाँ मरेको छ हामीलाई के हुन्छ भन्ने जस्तो भएन। यो चाहिँ कस्तो भने एउटा यो साङ्लो पोखरीमा हजुरले एउटा ढुङ्गा फाल्नु भने त्यो जसरी यो रिपल आउँछ नि, छाल आउँछ नि होइन, त्यसरी नै यो जियो पोलिटिक्समा त्यसरी नै सर्छ हजुर। यो
भन्नुको मतलब फर्स्ट वर्ल्ड वार जसरी भएको थियो त्यसको सेकेन्ड पार्ट चाहिँ हामी कहाँ हुन सक्ने सम्भावना हुन्थ्यो। सेकेन्ड वर्ल्ड वार होइन कि थर्ड वर्ल्ड वार हो, तर
त्यो हुन्थ्यो, त्यो तरिकाले सर्न सक्यो।
लक्षण चाहिँ फर्स्ट वर्ल्ड वारको जस्तो
अब होइन, यो कस्तो भयो भने हजुर, पहिलाको थर्ड वर्ल्ड वारै सुरु चाहिँ गर्दैन थियो होला, तर यसले धेरैवटा चेन्ज चाहिँ लिएर आउँथ्यो हजुर। तर त्यो फ्रिक्सनमा चाहिँ अरू वारहरू हुन सक्थ्यो, अनि तर त्यो ठुलो वर्ल्ड वारै हुनबाट पनि फेरि रोकिन सक्थ्यो कि हजुर यो। किनभने यो थर्ड वर्ल्ड वार गर्नलाई मेन शक्ति एउटा त के हो भने त युएस हो नि त होइन। अब युएसए यसरी यो आफ्नो समस्यामा अक्टोपस जगडिन्छ भनेर भन्थ्यो नि हजुर आफ्नै। अब त्यो अक्टोपसै आफै बिस्तारै कमजोर भइसकेपछि त के हुन्छ, भोलिदेखि नेटो के गर्ने, इजरायल के गर्ने
त्यो अवस्थामा पुगिसकेको थियो कुरो।
होइन हजुर। ल मानिलिउँ न हजुर, हिजो केही गरी ट्रम्प मरेर त्यहाँ ठुलो विद्रोह सुरु भएको भए त्यहाँभित्र त समस्या सुरु भयो युएसमा, भएन हजुर। यो शान्तिनो समस्या त होइन, उनीहरूले त यो सेक्युरिटी धान्न सक्दैन, त्यहाँ त बन्दुक बोकेर निस्किनेहरू छन्, त्यहाँ सिभिल वार सुरु हुन सक्थ्यो भनेर भनिरहेछन् हजुर कतिजनाले। भनेको के हो भने
माने ठुलो दुर्घटनाबाट अमेरिकासँगै विश्व पनि जोगियो।
अब विश्व जोगियो भनौँ कि त्यसलाई अलिकति त्यो भन्न मिलेन क्या यो विश्व जोगियो भन्ने, किनभने यसले कस्तो खालको इफेक्ट आउँथ्यो र हामीले यसलाई जोगियो जोगिएन भन्ने कुरा आयो नि त। अब कसरी जोगियो भन्ने, हामी जोगियो भन्नु मिल्दैन हजुर यसमा। यसमा कस्तो भने हजुर, यो युएस आफै कमजोर भयो अरे मानिलिउँ होइन, यही समस्याले। अब भोलि त यस्तो पनि परिस्थिति आउन सक्छ नि सर, ट्रम्प फ्याटै गयो अरे ल, अस्तिदेखि मार्न खोजेको थियो, अस्ति पनि मार्न खोज्यो, यो माऱ्यो यसलाई भन्ने पनि त कुरा आउन सक्छ नि त।
अब ऊ आफ्नै कालले मऱ्यो भने पनि
अप्ठ्यारो स्थिति आउँछ त्यहाँ। अनि किन उसलाई त अस्ति थुन्न खोज्यो, थुन्न खोजेर नसकेपछि 10वटा केस लाग्यो, त्यसपछि उसलाई गोली नै हानेर ऊ बच्यो, लास्टमा गएर फ्याट लाएर मर्दैन, के गर्ने भन्नुहोस् त हजुर। त्यो हुने साथ के हुन्छ भने त्यो सोसाइटी हजुर, अमेरिकामा बस्ने हाम्रो नागरिकहरू जति हुनुहुन्छ नि उहाँहरूले राम्ररी बुझ्नु पऱ्यो क्या यो कुरा। त्यो यति तरल अवस्थामा छ हजुर यो अमेरिकाको सोसाइटी, ट्रम्प तलमाथि भयो भने त्यहाँ ठुलो विद्रोह सुरु हुनसक्छ। एकदम यो सिरियसली सोच्नुपर्ने कुरा हजुर। अनि त्यो सोसाइटी कस्तो हुन्छ नि, यो हाम्रो सोसाइटी होइन क्या हजुर। त्यहाँ यो वार पर्न लाग्छ कसको भने गोरो र यो माइग्रेन्टहरूको पर्न लागिरहेछ। अनि हामी त सबै एउटै माइग्रेन्टको एउटा कित्तामा पर्छौँ नि त। त्यो हुने साथ के गर्ने होइन, त्यो भयो भने त हामीलाई अप्ठ्यारो। यो त्यहाँको यो जुन चाहिँ नन गोराहरू हुन्छन् उनीहरूलाई त अप्ठ्यारो स्थितिमा आउँछ, उनीहरू पनि कि त लड्नै पर्ने हुन्छ। अनि अमेरिकाको यो समाज यसरी कोल्याप्स भयो भने उसले यो जति पनि अहिले सपोर्ट गरेर राखेको छ इजरायल र यो नेटो भनौँ न, उसको अवस्था के हुन्छ?
तपाईँले भनेको जस्तो मानौँ अमेरिका कोल्याप्स भयो त्यो दिन,
कोल्याप्स होइन, कोल्याप्स भन्ने साथ यो ट्याक्क बटन यो अन गर्ने साथ कोल्याप्स हुँदैन सर त्यो।
भन्नुको मतलब डिक्लाइन हुन्छ, महाको खतरनाक डिक्लाइन सुरु भयो।
अब यस्तो घटना भयो भने चाहिँ एकैचोटि ग्राम गुरुममा सुरु हुन्छ सर त्यो, होइन। यसरी फ्याट्ट लाएर ट्रम्पलाई यसरी नै फेरि मार्यो भने त्यसले ठुलो विद्रोह सुरु गर्छ र त्यो घर्र लाएर ढलेर जान सक्छ। किनभने त्यहाँ त ठुलो यो रायटहरू आउँछन् कि सर यसबाट। किनभने यो जनवरी 6 एउटा इक्जाम्पल मात्रै हो त्यो बन्दुक लिएर निस्केको, त्यहाँ हरेकसँग बन्दुक छ हजुर। यहाँ हजुरलाई एउटा डेटा भन्छु म, एउटा gunviolence.org भन्ने एउटा साइट छ, हजुरले हेर्नुभयो भने चाहिँ म लिङ्क पनि हजुरलाई पठाइदिन्छु होइन। गएको जुलाई 7मा 7वटा इन्सिडेन्ट भयो है मास सुटिङ, अमेरिकाभरिमा मास सुटिङ 7वटा भयो। त्यसमा 8जना मरे, 44जना घाइते भए। जुलाई 5मा 9वटा इन्सिडेन्ट भयो, 3जना मरे, 47जना घाइते भयो। यसरी हेर्नुभयो भने जुलाईभरि, जुलाई 14मा दुईवटा घटना, 4 जना मरे, 4 जना घाइते। जुलाई 13मा 2 जना मरे, दुईवटा घटना भयो, 5 जना मरे, 14 जना घाइते भए भनेर यो हेर्नु भने एभ्री डेको छ सर। कुनै कुनै दिन 7-8 वटासम्म हुन्छ यस्तो घटना। भनेपछि उनीहरूसँग यति धेरै यो आफ्नो आफ्नो घरमा वेपन छ कि त्यसमा त ठुलो राइट निस्किन्छ सर। त्यो हामीहरूको जस्तो टार बाल्ने राइट नहुन पनि सक्छ।
भनेपछि अमेरिका तलमाथि भएको अवस्थामा अघि यहाँले अलिकति सङ्केत त गर्नुभएको थियो, नेटोको भविष्य के हुन्छ, नेटोसँग जोडिएको इजरायलको भविष्य के हुन्छ, युक्रेनको भविष्य के हुन्छ, समग्रमा नेपालको चाहिँ के हुन्छ? यदि त्यो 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 त स्थिति देखियो नि त। अब ट्रम्प नोभेम्बर 5 सम्म के हुने हो ट्रम्पको स्थिति भन्ने नै थाहा छैन।
धेरैले के भनिरहेछ भने उसले चुनाव जित्यो त्यति बेलासम्म उसलाई मारेन भन्ने भनेको छ, हेर्नुहोस् है।
अझै डर, अझै खतरामा छन्
अनि धेरै ठाउँमा पुटिनले आफ्नो सुरक्षा घेरा कडा पार्यो, अहिले नोटिस आइसक्यो क्रेमलिनबाट। अब यसै गरी कस्तो हुन्छ नि यो चेन्जमा भन्छ नि हजुर, मैले पनि यहाँकोहरू पनि कति सुरक्षित हुन्छन् त भन्ने कारण पनि त्यही हो। अनि यो एकदम तनावग्रस्त रूपमा छ यो। जस्तै साउथ चाइना सीमा अहिले रसिया र चाइना यो एक्सर्साइज गर्दैछ सँगै मिलेर। अस्ति भर्खर जापानको एउटा सिप चाइनाभित्र छिर्नु खोजेको थियो डिस्ट्रोयर। हामीहरू यहाँ चाहिँ यिनीहरूको यो चेन्ज फेन्ज भएकोमा रमाएर बसेका छौँ होइन। यो बाहिरको संसार यति यो तात्तिसक्यो कि राजनीतिक वेगले हामीहरू
मान्छेहरू। के खालि बाहिरको मात्रै कुरा गरेको छौँ, नेपालको कुरा गर न, नेपालको बाहिरकोले के हुन्छ भनेर तपाईँ हामी माथि नै आक्रोश पोखिरहेको हुन्छ नि त कसरी?
ल अब हेर्नुहोस्, ल अब हेर्नुहोस् है, नेटो कोल्याप्स भएर ल होइन, नेटो अहिले के गरिरहेछन् भने हजुर, यो लगभग उनीहरूको यो 7 पेजको उनीहरूको अस्तिको मिटिङ भएको थियो वासिङटनमा होइन हजुर, यो 7 पेजको छ उनीहरूको। यो स्टडी गरेर हेर्दा चाहिँ के गरिरहेछ भने उसले जे गर्न नहुने थियो त्यही काम गरेर बसिरहेछ। नेटो भने पहिला रसियाको लागि थियो होइन हजुर, अब नेटो नै उसले अब चाइनाको लागि पनि शत्रु बनाइसक्यो उसले। भनेपछि उसले एक्सर्साइज सुरु गरिरहेको छ यता हेर्नुहोस् है सँगै, किनभने कस्तो पनि भन्छ नि हजुर, यो जो शत्रु छ उसको अर्को को शत्रु मेरो साथी हुन्छ भन्छ नि हजुर, मेरो शत्रुको अर्को शत्रु मेरो साथी हुन्छ होइन। त्यस्तै गरेर उनीहरू सँगै मिलेर अगाडि जान थालेछ। अनि मैले यसो हेर्दै गएँ होइन हजुर, अब यसमा के के भनेको छ, कस्तो अचम्म अचम्मको कुरा छ कि हजुर यसमा।
नेटोको बैठकको समीक्षा,
नेटोको बैठकमा उनीहरूले के भनिरहेछ भने यो त्यो पिस डेमोक्रेसी त्यस्तै त्यस्तै खालको डिफेन्सिभ अलायन्स हो होइन, अनि यो चाहिँ हामीले प्रोटेक्ट गर्न राख्या भनेर उसले एउटा धारणालाई बनाएको छ। तर आजसम्म आएर हेर्दा उसको त यो डिफेन्सिभ मात्रै नभएर ऊ त अफेन्सिभ पनि हो नि त हजुर। यो बोस्नियामा युगोस्लाभियामा जे गर्यो त्यो त अफेन्सिभ थियो नि त। तर अहिलेसम्म हामीहरूले यो कसरी सोचेर बसेका छौँ कि ऊ डिफेन्सिभ मात्रै भयो भनेर, ऊ त खास अफेन्सिभ भनेपछि हामीहरूलाई त्यो धारणा बनाएर राखिदिरहेको छ। हेर्नुहोस्, न्यारेटिभ बिल्ड गरिरहेको छ कि यो डिफेन्सिभ मात्रै हो भनेर। अब तर यसमा हेर्नुहोस् है, उनीहरूले यो गर्ने त्यो गर्ने यस्तो बनाउने उस्तो बनाउने भनेर यो जे भनेको छ, हेर्दै गएपछि अब के देख्यो भने नेटोको त्यहाँ अब सबैभन्दा यो ठुल्ठुलो ऊ भनौँ न शक्ति भनेको हामीहरूको जर्मनीको भनौँ होइन हजुर। जर्मनीको अवस्था के छ भने उनीहरूले मान्छे पाइरहेको छैन आर्मीलाई भनिरहेको छ, हेर्नुहोस् है, छैन। यो कहिलेको भने हजुर यो फेब्रुअरी 2023 को भयो होइन हजुर। नयाँ रिक्रुट मान्छे पाइरहेको छैन आर्मीमा भर्ना हुनलाई भन्छ। अनि भनिरहेछ उनीहरूको आर्मी राम्ररी इक्विप भएर बसेको छैन भनेर पनि भनिरहेछ जर्मन आर्मी होइन हजुर। अब युरोपको जो सेनाहरू छ आफै छोड्दै पनि छन्, क्विटिङ भनेर भनेको छ, किप क्विटिङ। जहिले नेटोलाई चाहिएको छ त्यति बेला उनीहरूले छोड्दैछ भनेर भनिरहेछ यो। अब हेर्नुभयो भने गोलीगट्ठा पनि कम छ उनीहरूको भनेर यो फेब्रुअरी 1 मा हजुर यो केमा आएछ भने डिफेन्स न्युज भन्नेमा आएको छ, गोलीगट्ठा पनि छैन होइन। इटलीको अवस्था त्यस्तै छ, अन्डर साइज छ, यसलाई ह्यान्डल गर्न सक्दैन भनिरहेछ। फ्रेन्च मिलिट्रीको हेर्नुभयो भने यही मान्छे छैन भनिरहेछ उनीहरूले। अब यो हेर्नुभयो भने यो मे 26 2024 को भयो होइन हजुर यो। अब यसमा यो भनिरहेको छ, उनीहरूलाई पनि मान्छे चाहियो भनेर चाहिँ समग्रमा हेर्ने हो भने उनीहरूको F-35 जुन चाहिँ एकदम एडभान्स फाइटर छ त्यो काम गरिरहेको छैन सोचे जस्तो गरेर। यो बिलियन्स अफ डलर पर्छ सर यिनीहरू। अब हजुरले हेर्नुभयो भने युकेको अवस्था के छ हेर्नुहोस् है। युकेमा पनि के छ, F-35 fighter प्लेनहरू छ तर त्यो उडाउनलाई मान्छे छैन भन्छ हेर्नुहोस् है। अब अझै हेर्नु भने उनीहरूको जुन चाहिँ एयरक्राफ्ट क्यारियर छ, यो एयरक्राफ्ट क्यारियर यो बन्न नसकेर फेरि फिर्ता ल्याइरहेको छ, यसमा एकदम डिफेक्ट छ। भनेपछि यो नेटोको अवस्था पनि खासै राम्रो छैन भनेर त्यहाँको व्यवस्थापन ध्वस्त हुन थालिसक्यो।
व्यवस्थापनै ध्वस्त हुन थालिसकेछ होइन त।
त्यो अवस्थामा अमेरिका पुग्यो भने यो पनि त गयो होइन, त्यो छाँटकाँट त देखाइसक्यो नि। अब सेना मात्रै होइन, उसको अर्थतन्त्र पनि त खत्तम भएको छ त। फेरि यतिसम्म भएको छ, यो इजरायलको एलियाट पोर्ट भन्ने छ नि हजुर, यो तलबाट आउने, यो रेड सीबाट आउने, त्यो ब्याङ्क्रप्ट भयो, बिजनेस नभएर बन्द, त्यत्रो ठुलो पोर्ट।
हजुर,
त्यसरी पनि त ऊ कोल्याप्स हुँदैछ नि त। अब फेरि यो मिडल इस्टमा हजुर आउनुभयो भने त्यसको डाइनामिक्स फेरि फरक छ हेर्नुहोस्। अहिलेसम्म त्यहाँ अरू राष्ट्रले नहानेको किनभने त्यहाँ गएर त्यहाँ जेराल्ड फोर्ड लगेर मेडिटेरियन सीमा हालिरहेछ। भोलि गएर यदि यो अमेरिका यसरी बिस्तारै यो कमजोर हुँदै गयो भने हजुर इजरायल के गर्छ हजुर? अनि यो आफै कोल्याप्स हुन थालेपछि त उसले त यो धान्न सक्दैन। इजरायल कोल्याप्स हुने भनेको कसो, अहिले हजबुल्लासँग न्यु खोजिरहेछ हजुर,
रुखै ढल्यो भने अब त्यो हाँगामा बस्ने चराको हालत के होला? त्यो गुड बनाएर बसेको त्यो त्यसको त्यो
गयो हो, त्यहाँनिर टेन्सन आउँछ हेर्नुहोस्। जब इजरायल आउँछ त्यसपछि टेन्सन आउँछ, किनभने इजरायलसँग आणविक हतियार छ। अनि यदि हजबुल्लाहरू त्यसरी आएर उसलाई सिद्ध्याउन खोज्यो भने उसको त यो अस्तित्वको लडाइँ हुन्छ नि त हजुर, उसको अस्तित्वै सिद्धिन लाग्यो कि अरे
ऊ मर अथवा गरमा पुग्छ होइन त।
हजुर।
अनि त्यो छोडिदियो भने के हुन्छ त्यसले? आणविक
त्यसपछि अब भनौँ न सबैले एकैचोटि नहान्ला, गाजातिर हान्ला एक दुईवटा, तर त्यसले त अर्कै वातावरण निस्किन्छ नि त हजुर। यो संसार कता पुग्छ
हामी संसार कता जाँदैछ, कता जाँदैछ?
यो? त्यही हो, यो चेन्ज चाहिँ आउँछ होइन, कति सजिलो र कति गाह्रो गरेर आउने भन्ने कुरा चाहिँ फेरि अक्टोपसमा भर पर्छ।
हो यहीँनिर छ नि सर। जस्तो हामीले प्रचण्डको गठबन्धन भत्कायो, फाल्यो, अब ओलीको गठबन्धन बनायो। यहाँ चाहिँ अब ओलीलाई पहिलो गाँसमै ढुङ्गा लागेको जस्तो देखिन्छ, अदालतमा मुद्दा परेको छ। अर्कोतिर ओलीको मन्त्रीमण्डलमा प्रधानमन्त्रीदेखि मन्त्रीसम्म हेर्नुहुन्छ भने स्वयं केपी ओली गिरिबन्धुबाट पीडित छन्, गिरिबन्धुको आरोपमा उनी लखेटिएका छन्। उनका उप प्रधानमन्त्री प्रकाश मानमा हेर्नुहुन्छ भने बाल मन्दिर उनीहरूसँग जोडिएको छ। त्यसपछि अर्थमन्त्री विष्णु पौडेल हेर्नुहुन्छ भने ललिता निवाससँग जोडिएको छ। त्यसपछि आर्जु देउबा हेर्नुहुन्छ भने भुटानी शरणार्थीदेखि लिएर टिकापुर घटनासँग जोडिएको छ। दीपक खड्का त्यहीँका मन्त्री हुन्, तिनलाई हेर्नुहुन्छ भने नेपाल स्काउटको लैनचौरको जग्गामा मुछिएका छन्। सबै काहीँ न कतै जोडिएका र कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कारण यिनीहरू मन्त्री भएको।
उसको प्रकाश मानजीको दिदी होइन हाम्रो उसमा बाल मन्दिर।
अब यिनीहरूबाट के चेन्ज समथिङ, नाम चाहिँ मैले बिर्सेँ होइन, बाल मन्दिरमा
अब हेर्नुहोस् है, अचम्मको कुरा के भने अहिले हामीहरूको यो सामाजिक सञ्जालमा बधाई दिनेहरू कतिजना छन्?
हेर्न पनि म त मनै लाग्दैन हौ सर।
होइन, दिनेहरू छन्। समस्या त्यहाँ हो कि हजुर। मैले हजुरलाई धेरै अगाडिदेखि भनेको थिएँ नि हजुर, दलमा भएको मान्छेहरू आफै सच्चिन तयारै छैनन्। यत्रो बिग्रिसक्यो तैपनि डेमोक्रेसी डेमोक्रेसी यही नेताको पछाडि लाग्छन्। जबसम्म यो दल आफै सच्चिँदैन नि हजुर, यो सिस्टमै सच्चिँदैन, सच्चिन्छ र चलाउने यही हो। ल भनौँ न हजुर, अहिले त पहिलाकोले भ्रष्टाचार गरे त्यो भएकोले हामी आउनु पर्यो भन्ने अवस्थै छैन क्या। एउटा गयो अर्को आयो, एउटा गयो अर्को आयो,
अनि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न थालियो क्या, जो माथि आरोप लागेको छ
अनि अझै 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 के हुन्छ भने होइन, यिनीहरू त सबैजना कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भन्ने नै हो भने हुँदैन हजुर, योभन्दा अगाडिकोमा छैन।
अगाडि पनि जम्मै यस्तै थियो, अहिले पनि त्यस्तै आयो त, अनि के हुन्छ यहाँ?
अनि होइन, अब मैले भन्दैछु सामाजिक सञ्जालमा अझै बधाई दिइरहेछन्
त्यो झन् महा खतरनाक लाग्यो कि।
होइन, कहिले सुध्रिने? यो सुध्रिँदैन, सुध्रिन्छ र हजुर यो। अनि अर्को कुरा के भने हजुर, यो यिनीहरू आयो भन्दै हामीहरूले पाउने केही पनि होइन। हेर्नुहोस् है, म त यिनीहरूलाई हेर्दै हेर्दिनँ भनेको कारण त्यो हो कि यिनीहरू आएर नयाँ आएर तपाईँ हामीहरूकोमा के जिन्दगीमा के परिवर्तन हुनेवाला छ? राम्रो चाहिँ है, नराम्रो चाहिँ हुन्छ
प्रधानमन्त्रीले त उद्घोष गरिसक्नुभयो त क्रिकेट रङ्गशालालाई अत्याधुनिक।
हो। पहिला कतिवटा तुइनको कुरा गर्नुभएको थियो उहाँले, तुइन एउटा सिद्ध्याउनु ल
अनि एकजना प्रदीप पौडेल नेपाली काङ्ग्रेसका, अब लाइन लाग्न नपर्ने बनाइदिन्छु सरकारी अस्पताल एक महिनामा भनिदिनु भयो।
ल गरेर देखाउनुहोस् होइन होइन, लाइन पनि कस्तो हुन्छ नि हेर्नुहोस् है, स्वास्थ्य क्षेत्र है मैले भन्दैछु नि,
खेलकुद मन्त्री त्यसै भन्नुभएको छ। आर्जु देउवाले त तपाईँसँग पनि जोडिन्छ क्या यो स्वास्थ्य, किनभने तपाईँहरूको ठुलो कन्ट्रिब्युसन छ।
होइन स्वास्थ्य क्षेत्र होइन, स्वास्थ्य क्षेत्र भनौँ न, अस्पतालमा लाइन नलाग्ने बनाउन के गर्नुपर्छ थाहा छ उहाँलाई? हजुर
थाहा छैन तर भनिदिनुहुन्छ उहाँले।
हेर्नुहोस्, स्वास्थ्य क्षेत्रमा हामीहरूले के गरिरहेछौँ भने मलाई लाग्यो है, हामीहरू हस्पिटल बनाउन दौडिरहेछौँ कि हजुर। यहाँ पनि हस्पिटल बनायो, त्यहाँ पनि हस्पिटल, सबै ठाउँमा हस्पिटलै हस्पिटल बनायो। अनि खानपिन चाहिँ सबै यस्तो छ, हाम्रो खानपिनसँग जोडेको छ हजुर यो स्वास्थ्य क्षेत्र। खाने चाहिँ सबै त्यही तेल त्यही पेस्टिसाइड भएको खानाहरू। रसियामा जिएमओ पाउँदैन, त्यहाँ लगेर थुनिदिन्छ, जेनेटिकली मोडिफाइड खाना गर्ने। हामीहरूकोमा यहाँको कति विषादी छ ल भन्नुहोस् त। विषादी भएको खाना चाहिँ टन्न इन्डियाबाट ल्याएर कपाकप खाने, अनि हस्पिटल नबनाइ के गर्नु त?
अनि
अस्पतालमा लाइन लगाउनु छैन भने पहिला त खानामा सच्याउनु पर्यो, जनताको स्वास्थ्यमा पहिला हस्पिटलै जानु नपर्ने बनाउनु पर्यो होइन र?
लाइन लाग्दैन।
अनि लाइन लाग्दैन। उहाँले लाइनै लाग्नु नपर्ने के भने त्यहाँ लगेर टोकन सिस्टम हालिदिनु होला, त्योभन्दा बढी केही पनि गर्नुहुन्न हेर्नुहोस्। किनभने यिनीहरूले यो इकोसिस्टम बुझेको छैनन् कि सर। यो स्वास्थ्य क्षेत्र भने एग्रिकल्चरसँग लिङ्क छैन, किनभने हामीले खाने त त्यो हो नि त। अनि खाने सबै हामीहरूले यो विषादी मिसाएको खाएपछि अनि के हामी स्वस्थ बन्छौँ? अनि स्वास्थ्य मन्त्रालय र उसको के छ कोअर्डिनेसन?
यो त जनताको स्वास्थ्यको कुरा हो। देशको स्वास्थ्य सबैभन्दा बढी भूराजनीतिले चपेटामा पर्यो, बिग्रियो। परराष्ट्र मन्त्रीको जिम्मेवारी पाउनु भएको छ आर्जु देउवा, जो सबैभन्दा बढी कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिनुहुन्छ। उहाँले परराष्ट्र मन्त्रीको जिम्मेवारी पाइसकेपछि हिजो उहाँले पुरा अङ्ग्रेजीमा बोल्दै हुनुहुन्थ्यो पत्रकारहरूसँग, नेपाली पनि उहाँलाई बोल्न राम्रोसँग आउँदैन क्यारे। उहाँले चाहिँ सबैसँग समदूरी कायम गरेर सबैसँग सुमधुर सम्बन्ध बनाएर बिग्रिएको यो परराष्ट्र नीति म सपार्छु भन्दै हुनुहुन्थ्यो। सम्भावना छ उहाँबाट?
छैन। यो जुन चाहिँ जस्तै कस्तो भयो भने हजुर, यो उहाँले उहाँको क्यापेसिटीले ट्रम्प र पुटिनको सँगै बसेर यो तिमीहरू मिल भन्न सक्ने अवस्था छ?
त्यति मात्रै होइन, जयशङ्करसँग सिधा आँखा जुदाएर कुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भारतीय विदेश मन्त्री?
त्यो त छोडिदियो होइन। उहाँले जसरी भन्नुभयो भने त्यो त सक्दैन भन्ने त कन्फर्म, हजुरले भने त कन्फर्म भयो। ऊ जयशङ्करले यिनीहरूको आन्द्रा भुँडी सबै थाहा छ होइन, कसरी आँखा जुधाएर हेर्ने
अनि कसरी उहाँले परराष्ट्र मामिलालाई चाहिँ नेतृत्व गरेर अगाडि बढ्नुहुन्छ त?
हो? यो कस्तो छ भने परराष्ट्र ब्यालेन्स गर्नुपर्ने कस्तो छ हेर्नुहोस् हजुर। यहाँभित्र डाइनामिक्स के भइरहेछ अहिले। जो बाहिर निस्क्यो, मैले हजुरलाई अगाडि भनेको थिएँ नि, सरकार परिवर्तनमा त्यहाँ को जान्छ भन्दाखेरि पनि प्रचण्ड सरकारमा हुन्छ कि सडकमा हुन्छमा फरक छ भनेर भनेको थिएँ नि मैले हजुरलाई। अब ऊ सडकमा गयो होइन, अब ऊ सडकमा पुगिराख्दाखेरि सत्तामा को गयो त? वेस्ट गयो हेर्नुहोस्। अब आन्टी यिनीहरू सबै हेर्नु न, वेस्टै होइन हजुर यिनीहरू। अब वेस्ट गयो भनेपछि टाउको दुखाइ कसलाई भयो? दुइटै छिमेकीलाई हुन्छ आजको दिनमा। अब मोदीको यो जुन चाहिँ वेस्टसँगको सम्बन्ध छ हजुर, बिस्तारै चिसिँदैछ। जस्तै जेलेन्स्कीलाई के उयो जेलेन्स्कीले अस्ति मोदी रसिया गएको कमेन्ट गरिसकेपछि यो हिजो जस्तो लाग्छ, रिसेन्टली नै हो, हिजो 10-12 घन्टा त्यस्तो कति भयो होला हजुर, यो दिल्लीमा युक्रेनियन एम्बेसडरलाई बोलाएर यो तिमीहरूले किन बोलेर हामीहरूको आफ्नो उसमा तिमीहरू नबोल भनेर भनेको छ। अनि उनीहरूको एउटा के कल्चरल एउटा ऊ रहेछ हजुर प्रोग्राम, त्यो पनि क्यान्सल गरिदिएछ। भनेपछि ऊ त्यो अवस्थामा छ अझै।
अझै एन्टी वेस्ट झन् झन् बढ्दैछ।
त्यो हो, त्यो त बढ्दै जान्छ नि, उसले पेल्दै जान्छ
अनि यही बेला उपचुनावमा पनि मोदीले फेरि अर्को एउटा हार बेहोरेका छन्, त्यो पनि पश्चिमाकै कारण हुनसक्छ।
होइन। अब त्यो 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 नि
यसले गर्दा राहुल गान्धीहरूको उन्माद अझै बढ्दो छ।
अब हेर्नुहोस् है, उता राहुल गान्धी पनि आउने, यता पनि वेस्ट। उता राहुल गान्धी आउने भने उसलाई हेल्प गरे कसले? वेस्टले हेल्प गरे होइन यहाँसम्म ल्याउन। अस्ति चुनावमा यति सिट लिएर आउनुलाई हेल्प गरे कसले थियो भने वेस्टले होइन। अनि त्यहाँ पनि वेस्ट, यहाँ पनि वेस्ट भएपछि अनि के हुन्छ यो?
अब ओली सरकारको के देख्नुहुन्छ सम्भावना? त्यो मन्त्रीहरू ओलीदेखि तल लास्टसम्मको वन मन्त्रीसम्मको आउँदा त्यो पोर्टफोलियो अनुसार हेर्दा एक दुईजना मात्रै होला नि हेर्न लायक, अथवा दाग नलागेका अथवा पदमा नबसेका, सबै दाग लागेका प्रधानमन्त्रीदेखि मन्त्रीसम्म।
हो यहाँ यो दुईवटा अब दाग लगाउन गएका भन्नुहोस् न हजुर, होइन?
अरू त दाग लगाउन गएका। अब के देख्नुहुन्छ यसको आयु के देख्नुहुन्छ
अब यस्तो यस्तो हजुर, अब मैले भने नि हजुर, हजुरलाई धेरै अगाडिदेखि भनेको थिएँ नि हजुर, सुरु हामीहरूको सुरुको संवाददेखि भन्थेँ, हामीहरूको आन्तरिक राजनीति भनेको हाम्रो छिमेकी र यो वेस्टको खिचातानीले लान्छ भनेर भनेको थिएँ नि हजुर। भइरहेको छैन त्यही हजुर, एउटा ल्यायो अर्कोले ढाल्छ, अर्कोले अर्कोले ढाल्न खोज्छ होइन हजुर। अब यो के भनेपछि हजुरको यो हाम्रो छिमेकीहरू उनीहरूको लागि नै यहाँ अब यो सुरक्षा खतरा हुनेवाला छ यहाँ भनेपछि उनीहरू चुप लाएर बस्छ।
भने खेल अझै झन् भयानक हुँदै हुँदै जाने देखियो।
यो त सुरुवात मात्रै हजुर, यो त अझै यो चर्किन्छ हजुर यो।
अघि मैले त्यो ट्रम्पको गोलीकाण्डमा एउटा प्रश्न सोधेँ सरलाई, अब अलिकति स्केप पनि भइयो, अलिकति त्यहाँ हामी अझै जान पाएनौँ। ट्रम्पले आफै नाटक गरेर आफैले गोली हान्न लगाए भन्ने अर्को एउटा न्यारेटिभ पनि छ है। त्यो
ल हजुरलाई मैले भने 50 करोड रुपियाँ दिन्छु रे होइन हजुर, टाउकोमा स्याउ राख्नु, म एकदम राम्रो बन्दुक हान्न आउने मान्छे, ठ्याक्क स्याउमा हान्छु, त्यो स्याउमा लगाएपछि 50 करोड दिन्छु भनेर भने मान्नुहुन्छ हजुर? त्यो पनि कति पर भनेर भनेपछि के अरे 135 मिटर पर बस्नु टाउकोमा स्याउ राखेर, अनि त्यसपछि तँलाई गोली हान्छु अनि स्याउ झार्छु अनि तँलाई पैसा दिन्छु भनेर मान्नुहुन्छ?
स्याउ चाहिँ म झार्छु, पैसा चाहिँ तैँले
मानिँदैन नि होइन। अब त्यो नि कस्तो छ भने ट्रम्पले उसलाई ठ्याक्क मेरो कानैमा हान, कानभन्दा 1 सेन्टिमिटर यता गयो भने हजुर, यो फेरि यसरी आएको छ नि त, राइटबाट आएको छ नि त, यसरी गएको छैन नि त, यसरी आएको हो भने यता गएको भने त 1 सेन्टिमिटर यता मात्रै आएको भए त उसको त यहाँ भित्र गएर छिर्थ्यो। ल यसरी आएको भए यताबाट गयो भनेर भनौँ न होइन, यो त यसरी गएको छ होइन, यो टर्न गर्दाखेरि गएको छ, ताकेको त त्यही हो, टर्न गर्दाखेरि गएको भनेपछि यो कस्तो हुन्छ, यो धेरै यो डेमोक्रेटिक भइसकेपछि हुन्छ नि, मैले भने नि जे गरे पनि उनीहरू विश्वासै गर्न चाहँदैनन् भनेर भन्थेँ नि हजुर।
भाग्यले बाँच्यो।
अब जे गरे पनि उसले ट्रम्पले जेसुकै गरोस्,
तर अलिकति उग्र राष्ट्रवाद बढी भयो ट्रम्पसँग भन्ने पनि त छ नि, फेरि उनी अलिकति बढी अल्ट्रा भयो हुँदाखेरि पनि यस्तो भएको छ।
अब त्यो अल्ट्रा कसलाई भयो भन्नुहोस् त हजुर। हेर्नुहोस् है, त्यहाँ एउटा अचम्मको दृश्य छ उसमा युएसमा, यो एक दुईवटा सिटी, यो जस्तै सिकागो भयो हजुर, हजुरको यो सान फ्रान्सिस्को, राम्रो राम्रो सिटीहरू, त्यहाँ यो ड्रग एडिक्सन यति नराम्रो भएर आएको छ होइन हजुर। त्यो ड्रग एडिक्सनमा परेकोहरूको मेजोरिटी नम्बर हेर्नु होइन हजुर, त्यो जम्बी जस्तो बनेर हिँड्छ कि हजुर, फेन्टानिल कि के भन्ने आएको रहेछ तिनीहरूको होइन हजुर, जम्बी जस्तो बनेर हिँड्छ सबै, धेरै जस्तो यो सेतो गोराहरू छन् होइन। माइग्रेन्टहरू कहाँ छन् भने सबै ठाउँको ठुल्ठुलो कम्पनीको सिइओ यता पो भएर उसलाई रिप्लेस हुँदैछ सर। त्यो समाज के भइरहेछ भने जसरी उनीहरूले पहिला रेड इन्डियन सिद्ध्याए नि त्यही भएर त्यो चेन्ज हुँदैछ। अब उनीहरू
त्यो 12 वर्षपछि खोलो फर्किन्छ भने जस्तो हो। हिजो उनीहरूले रेड इन्डियनलाई त त्यहाँबाट लखेटे, आज बिचराहरूको हालत खराबै छ नि त्यहाँ पनि।
अब अहिले के भयो भने माइग्रेन्टहरू धेरै पुगे, अनि माइग्रेन्टहरू मैले भन्दैछु नि हजुर, यो डेमोक्रेटहरू छन् धेरै, उनीहरू यता पत्याउनै मान्दैनन् भनेर भन्दै थियो। अहिले भनौँ न, यो गोली यहाँबाट गएको छ, उनीहरू होइन त्यो ट्रम्पले जिस्किएर भन्यो भन्छ।
तर बाइडेनले त यसको घोर भत्सना त गरे नि फेरि।
अब कङ्ग्रेचुलेसन भन्नै मिलेन नि त, गर्नै पऱ्यो उसले। त्यसमा पनि कतिवटा यो के अरे ब्यालेट बक्सको सट्टा ब्यालेट के अरे ब्याटल बक्स भनेको छ क्या, ऊ बेहोस छ क्या हजुर होइन।
कहिले चाहिँ उपराष्ट्रपति कमला ह्यारी भन्नु परेमा उपराष्ट्रपति ट्रम्प भनेको छ,
ट्रम्प भनिदिन्छ होइन, अस्ति के अरे भ्लादिमिर पुटिन युक्रेनको भनिदिन्छ होइन।
भ्लादिमिर पुटिन।
त्यस्तो त कति गरेको, यो त सिरिजै छ क्या हजुर यो उसको। भनेपछि त्यो सेनाइल मान्छेलाई
अनि त्यस्तो डिप स्टेटले चाहिँ त्यस्तो मान्छेलाई लगेर राख्न किन खोजिरहेछ?
यस्तो भएकोले सर एकदम दिमाग तिखो भयो भए त डिप स्टेटलाई घाँडो हुन्थ्यो नि त। अनि लडेर राख्ने यस्तै होइन, जे ल ल्याप्चे लगायो भने जहाँ पनि ल्याप्चे लाउने खालको, जसरी यहाँ छन् नि सर, यो यहाँकोहरू पनि जहाँ ल्याप्चे लगायो भने त्यही लगायो भने यहाँ सही ठोक भने चाहिँ ठोक्दैन
तर एउटा गजबको कुरा नि सर, अब यत्रो कुरा गरिसकेपछि हामीले गरिसकेपछि मेरो अमेरिकाको सम्बन्धमा निष्कर्ष चाहिँ ट्रम्पले चुनाव जितिहाले पनि त्यहाँ सामान्य अवस्था रहने छैन, ट्रम्पले चुनाव हारिहाले पनि सामान्य अवस्था रहने छैन। किनभने घाँटीमा तपाईँले तातो दुध
होइन। अझ एउटा ट्रम्प फ्याट्टै अहिले गइहाल्यो भने पनि अवस्था भने यो ट्रम्प भन्ने मान्छे कस्तो भयो भने सर, यो पृथ्वीको अहिलेको फोकल पोइन्ट भएर बसेको छ कि हजुर। त्यहाँ त्यो तल्लो माथि भयो भने यहाँ धेरै चेन्ज आउँछ
यहाँ चाहिँ रसियाले चाइनाले पनि खेलेका छन् यो अमेरिकाभित्रको यो अवस्था ल्याउनमा।
होइन। त्यो खेल्नलाई कसरी खेलेको छ भनौँ भनिन्छ भने हजुर होइन, जस्तै उनीहरू यहाँ कसरी खेलेको छ हेर्नुहोस्, यो दात्री निकायदेखि लिएर धेरै चिज ल्याएर मिडिया कन्ट्रोल छ होइन, 10 थरीको 12 13 14 भाइ कतिजना बसेका छन् होइन, यत्रो यो बुद्धिजीवीहरू छ। रसियन कोही छ, चाइनिज कोही दिनु भएको छ यत्रो छैन नि। पढ्न गएहरू त्यहीँ चेन्ज भएर आएछन्, चाइनिजकै चेन्ज भएर आएर उताकै गाथा गाएर बसेको छैनन् नि, छ र हजुर। अनि उनीहरूले चाहिँ कसरी गर्छ त्यहाँ, जसले संसारभरि गरेर पुटिनले भने त त्यो कामै युएसको हो, हामीले गर्नै सक्दैन त्यो भनेर भन्छ उसले। भनेपछि उसले कसरी गरोस्
भने चाहिँ आफ्नो कामबाट आफै शिकारमा पर्यो यो। यस
हो त्यो भने मैले भन्थेँ नि हजुर, यो अक्टोपसको यो धेरैवटा हाँगा हुन्छ, अनि त्यो एक आपसमा लट्टु गर्दै गयो भने त त्यसपछि त्यसको गाँठो पऱ्यो हजुर। यो
भने नेपालमा पनि चाल गतिलो छैन, नेपालमा पनि भू राजनीतिक प्रभाव प्रष्टै देखियो। अब यो बिचमा चाहिँ राजा महेन्द्र हामी धेरैचोटि सम्झिन्छौँ नि, यहाँले पनि सामाजिक सञ्जालमा राजा महेन्द्रलाई धेरै सम्झिरहनु भएको हुन्छ। त्यति मात्रै होइन, आम दर्शकलाई मैले देखाउनै पर्छ। आज जेसन वैद्यले यस्तो खालको पुस्तक लिएर आउनु भएको छ। यो यहाँ डाक्टर रघुवर, उहाँको हजुरबुवा, यो पुस्तक सामान्य पुस्तक होइन, यो राजा महेन्द्रसँग सम्बन्धित पुस्तक छ।
रघुवर मेरो हजुरबुवा
बाँकी कुरा जेसन वैद्यले भन्नुहुन्छ, यो पुस्तकमा पनि आज हामी कुरा गर्छौँ। यो कसरी फेला पार्नुभयो, यो रघुवर भने डाक्टर रघुवर उहाँले लेख्या हो कि राजा महेन्द्रले लेख्या हो कि, यो दर्शकले देखाएर भनिदिनु पऱ्यो एकचोटि।
यो होइन, यो यस्तो हजुर,
यसको नाम के छ यो पुस्तकको?
यो मेरो हजुरबुवाको किताब रहेछ यो होइन, अनि यो उहाँको ह्यान्डराइटिङ हुनुपर्छ यो, मलाई त्यही जस्तो लागिरहेको छ जतिसम्म मेरो सम्झना छ।
हजुरबासँग यहाँले राम्रै कुराकानी याद छ सबै?
ए राम्रो, मेरो जिजु आमा भन्छ नि, उहाँ त भेटेको छु मेरो जिजु होइन।
हजुर। ए
अब कस्तो छ भने हजुर, यो सबैभन्दा पहिला त यो हेर्नु भने यहाँ त्यति बेला श्री 5को सरकारको छापै छ होइन हजुर, यो छापै छ।
साई निशाना छाप भनेर भन्थ्यो हामी।
यो बेच्नलाई राखिएको किताब होइन रहेछ हजुर।
यो किताबको नाम के छ
यो किताबको नाम हो यत्रो किताब, physical development plan for Kathmandu valley होइन हजुर।
देखाइदिनुहोस् त हाम्रो दर्शकलाई। Plan for the Kathmandu valley,
मान्छेले भन्दा काठमाडौँ भ्याली मात्रै नेपाल होइन भन्छ नि हजुर, यो एकदम रोचक छ कि हजुर। सबैभन्दा पहिला त कस्तो भने यो किताब यहाँ जो secretary minister of public work transport and कम्युनिकेसनमा secretary हुनुहुन्छ हजुर, यो बीबी प्रधान होइन, उहाँको दाई र मेरो हजुरबा एकदम मिल्ने साथी, त्यही भएर पनि हो कि हजुर यो किताब अब भाइको बेलामा निकाल्यो भनेर दाईको साथीलाई यता दिएको होला।
बीबी Pradhan. हजुर,
मेरो हजुरबा चाहिँ त्यति बेला डब्लुएचओमा हुनुहुन्थ्यो होला, बुवासँग कुरा गर्दा चाहिँ त्यही हुनुपर्छ। यो लगभग यो 1969मा लेखे, हेर्नुहोस् यस्तो छ।
राजा महेन्द्रको त्यहाँ कुनै पनि देशको सर्वाङ्गीण विकास गर्दा आवश्यक विषयहरू जस्तो साधन, तिनको उचित उपयोग, त्यसबाट देशको आर्थिक स्थितिमा पर्न जाने प्रभाव इत्यादि सब कुराको राम्ररी विचार गरेर मात्र आयोजनाहरू कार्यान्वित गरिनुपर्दछ। श्री 5 महेन्द्र।
यतिले कति बुझाउँछ भन्नु त सर, यति लाइन यिनीहरूले बुझाएछन्। मेरो प्रश्न त्यति मात्रै। आर्थिकको कुरा छ हजुर, यिनीहरूको स्रोत साधनको कुरा छ, हामीहरूको के छ स्रोत साधन सबै चिजलाई हेरेर गर्नुपर्छ भनेपछि उहाँको कस्तो छ भने त्यो मैले यो एउटा यो इकोसिस्टम भन्छ नि हजुर, त्यो इकोसिस्टम लगभग त्यही रहेछ कि हजुर यो
आजभोलि अलि बढी राजा महेन्द्रका विचार, उहाँका कथनहरूप्रति अलि बढी जेसन वैद्य आकर्षित हुनुभयो के?
हो। त्यसमा के नराम्रो के छ र होइन हजुरले यसो भन्नु न ल,
होइन, मैले नराम्रो भनेन। केले कसरी चिन्ने त अब राजा महेन्द्र?
हजुरले अहिलेसम्म राजा महेन्द्र कसरी चिन्नुभयो ल भन्नुहोस्।
अब यहाँले आज बडो दह्रो प्रश्न मलाई सोध्नुभयो। मलाई राजा महेन्द्र चाहिँ कसरी चिनाइयो भने, म यो पत्रकारिताको जगतमा आउनुभन्दा अगाडिसम्म राजा महेन्द्र भनेको निरङ्कुश हो, राजा महेन्द्र भनेको दल विरोधी हो, राजा महेन्द्र भनेको डेमोक्रेसीको विरोधी हो, राजा महेन्द्र भनेको एकदलीय व्यवस्था लादेर चाहिँ जनतामाथि शासन गर्ने, बोल्न पनि नदिने हो, महेन्द्रीय राष्ट्रवाद समेत भनेर चाहिँ चित्रित गरियो नि, निरङ्कुश राजा महेन्द्र भनेर। मलाई पत्रकारिता जगतमा आउनुभन्दा अगाडिसम्म त्यही भाष्य चाहिँ सिकाइयो। तर जब म पत्रकारिता जगतमा आएँ, इन्टरनेसनल रिलेसनमा चाहिँ त्यति बेला चाहिँ खासै सिकाइएन।
अनि इन्टरनेसनल रिलेसन कुराहरू
अहिले पछि आएर बडो महत्त्व भयो कि असंलग्नताको कुरामा राजा महेन्द्रलाई जोडियो।
हुन त यसलाई नेहरू र महेन्द्रको फ्युजन पनि भन्छन् मान्छेहरूले, त्यो छुट्टै विषय होला। अन्तर्राष्ट्रिय मामिलामा सबैलाई ब्यालेन्स गर्ने, सन्तुलित राख्ने, चीन, अमेरिका, भारत, अरू त्यति बेलाको रसिया, सबै शक्ति राष्ट्रलाई चाहिँ सन्तुलित राख्न सक्ने क्षमता भएको राजा भनेर चाहिँ चिनाइयो। र आज आउँदा त राजा महेन्द्रको अपरम्पार चाहिँ बल्ल थाहा पाइयो कि पत्रकारिता जगतमा आएर धेरै मान्छेसँग कुराकानी गर्दा उहाँको बारेमा बुझ्दा यसरी बुझे, पहिला चाहिँ गलत तरिकाले बुझाइयो।
हो, यो चिज, यो किताबै कस्तो भने हजुर, उहाँले गर्न खोज्नु के भएको छ भने हजुर, के भन्नुभएको छ नि, it was necessary to study Kathmandu Valley as a whole, thus introducing the concept भनेको छ क्या, of regional physical planning, concept of regional physical planning भनेपछि उहाँले गर्न खोज्नु के भएको छ भने यो यस्तो हो कि मैले बाहिरको अहिले सबै थाती राखेको छु, किनभने जबसम्म उहाँले गर्न खोज्नु भएको कुरा बुझिँदैन त्यसपछि बल्ल हामीहरूले उहाँले यो किन गर्नुभएको रहेछ भन्ने कुरा बुझिन्छ कि हजुर। होइन, अहिले यो उहाँलाई पनि त डेमोक्रेसीको थ्रेट भने जस्तै त भएन हजुर। यो पहिलाको भाष्य अनुसार डेमोक्रेसीको थ्रेट आज को को भएको छ? पुटिन भएको छ, सी जिनपिङ भएको छ, अस्ति गएर मोदी भए, अनि फेरि ट्रम्प भए, भनेपछि के प्याटर्न फलो गरिरहेको छ हेर्नुहोस् त। होइन,
राजा महेन्द्र फलो गरिरहेछ यी सबैले।
होइन, उहाँले पनि त डेमोक्रेसीको थ्रेटै भने हो नि त, होइन हजुर।
त्यही त राजा महेन्द्र,
अब यसमा हेर्नुभयो भने हेर्नुहोस् है हजुर, त्यति बेला नै के भन्नुभएको छ नि उहाँले, preserve the historic and present image of Kathmandu Valley भनेपछि हामीहरूले अहिले जे कुरा गरिरहेको छ नि, हामीहरूको यो पुरातात्विक यो कुराहरू संरक्षण गर्नुपर्छ भनेर उहाँले यो लेख्नुभएको जेठ 2026 सालमा, 2026 सालमा यति एडभान्स हुनुहुन्थ्यो कि हजुर। यो नेताहरूले अहिलेसम्म बुझेका छैनन् भने त्यति बेलाको यो एडभान्स थिङ्किङ यिनीहरूको त अहिलेसम्म बुझ्ने यिनीहरूको क्षमता छैन। उहाँले त्यति बेला नै हेर्नुहोस्, यहाँ काठमाडौँ भ्यालीमा एउटा हामीहरूको त भ्याली भ्याली जस्तो गरेर यो विकास क्षेत्रहरू गएको थियो नि त हजुर। त्यसमा हरेक ठाउँमा यो रोपाइँको लागि एग्रिकल्चर ल्यान्ड चाहिँ कसरी प्रिजर्भ गर्ने भन्ने कुरा भइरहेछ होइन। यो फेरि यहाँ इफिसियन्सी र इफिसियन्टको कुरा भइरहेछ, इफेक्टिभिटी हुन्छ नि, कसरी इफिसियन्ट बनाउने भन्ने कुरा भइरहेछ हामीहरूको। यो इन्क्रिज इफिसियन्सी, रिड्युस डुप्लिकेसन भनेपछि हामीहरूको अहिले कसरी डुप्लिकेसन भने के हजुर, यो जति पनि अहिले नागरिकता सागरिकता छन् त्यो सबै डुप्लिकेसन होइन हजुर, रिड्युस डुप्लिकेसन भनिरहेछन् हजुर।
उहाँले त रिड्युस भन्नुभयो रहेछ।
त्यो वर्ड युज गरेहरू हुन्छ नि हजुर। त्यति बेला हेर्नुहोस्, त्यति बेला कस्तो देख्यो भने हजुर, यो हेर्दै जाँदाखेरि त्यति बेला त गाह्रो थियो नि त हजुर, यस्तो ट्रान्सपोर्टेसन सिस्टम छैन, अहिले पो टेक्नोलोजीले यसरी पार्यो, त्यति बेला त टेक्नोलोजी थिएन। भनेपछि त्यो धेरै अब पैसा पनि त धेरै खर्च गर्न सक्ने अवस्था थिएन। उहाँले के कन्सेप्ट बनाउनु भयो जस्तो लाग्यो भने मैले यो क्षेत्र चाहिँ मैले यसरी विकास गर्न सकेँ भने रिसोर्स यसरी जुटाउने, यहाँ यस्तो यस्तो हुन्छ भनेर एउटा यो प्लान सक्सेसफुल भयो भने त्यसलाई त्यही प्लान अरू ठाउँमा फोटोकपी गर्दै जाने हो क्या हजुर। किनभने यहाँ काम गर्छ भने त्यही चिज अर्को ठाउँमा पनि कपी गऱ्यो भने त त्यो प्लान सक्सेसफुल हुन्छ नि त भनेर यो चाहिँ कस्तो छ भने योभन्दा अगाडि तिनवटा निकालिसकेका रहेछ हजुर यस्तै प्लानहरू। त्यो प्लानबाट सिक्दै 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 आएर यो चौथो पटक भएर रहेछ। भनेपछि के भइरहेछ भने एउटाबाट सिक्यो दोस्रोमा गयो, दोस्रोबाट अझै सिक्यो चौथोमा आयो, अनि यो तिनवटामा हामीहरूले यो यो मिस्टेक गर्यो, यसरी हुनुपर्ने भनेर सच्याउँदै आएर उहाँले आफ्नो एउटा सिस्टम बनाउन खोजिराख्नु भएको छ कि हजुर, आफ्नै सिस्टम। अब हामीहरूले यहाँ पञ्चायतभन्दा निरङ्कुश भन्छौँ होइन हजुर। यहाँ भनेअनुसार के छ भने हजुर, पञ्चायतको कामै के रहेछ भने उनीहरूले चाहिँ यो लोकल के भनेको छ भने panchayat organizations while most likely to know the overall condition of their local भनेपछि त्यो जो नेतृत्व गरेर त्यहाँ सम्हालेर बसेको छ नि उसले ग्राउन्डको परिस्थिति बुझेको हुन्छ, इम्प्लिमेन्टेसन चाहिँ त्यहाँबाट गर्नुपर्छ, त्यहाँबाट त्यो लेभलबाट गर्नुपर्छ भने चाहिँ हामीहरूको अहिले वडा भने पनि त्यस्तै होइन हजुर। यो त्यसको महत्त्व चाहिँ के रहेछ भने उसले त्यहाँको समस्या बुझ्छ र उसले त्यसलाई निराकरण गर्न सक्छ भन्ने भयो। तर यसमा चाहिँ फल्ट के देखिरहेको थियो भने यो स्टडीमा हेर्दा चाहिँ यो लोकल लेभलमा चाहिँ उहाँले गरेर लानुभयो, तर लोकल लेभल र यो माथि यो मिनिस्ट्रीको लेभलमा कोअर्डिनेसन राम्रो भइरहेको छैन हाम्रो। यो कोअर्डिनेसन कसरी इम्प्रुभ गर्ने भन्ने कुराहरू भइरहेछ। भनेपछि उहाँले एउटा चाहिँ यो आफ्नै भित्रको सिस्टम बनाउन खोज्नुभयो। अब जसमा यदि हजुर यो पञ्चायतको सिस्टम हेर्नुभयो भने अहिले जस्तो ह्याक गर्न गाह्रो हुन्थ्यो, विचार गरेर हेर्नुहोस् त, कसरी ह्याक गर्ने? अहिले त ह्याक कसरी भएको छ भने पार्टीको त्यो टाउके टाउके ह्याक भएपछि ह्याक भयो होइन सर हामीहरू।
हो।
अनि त्यो पार्टी नभएपछि को कहाँबाट आउँछ थाहा नभएपछि उसलाई यो ढुङ्गा हान्ने बेलादेखि अहिले यो मन्त्री बनाउने बेलासम्म त त्यो चेनै फेला पार्दैन थियो उसले। अनि कसरी ह्याक हुन्थ्यो भनेपछि हामीहरू ह्याक हुनबाट रोकिन्थ्यो हजुर त्यति बेला। अब त्यो ह्याक हुनबाट रोकिन्थ्यो भनेर हामीहरू बसेको छ भने उसले गर्न खोजेको त के छ भन्दा ह्याक गर्न खोजेको हो। ह्याक गर्नलाई के गर्यो उसले नि यो 46 सालमा ल्याएर पार्टी बनाइदियो। हेर्नुहोस्, पार्टी बनाएपछि के भयो भने यो नेताहरू ह्याक भयो, त्यसपछि देश कन्ट्रोलमा गयो।
भनेपछि हामीलाई अब यो महेन्द्र पट्टु जरुरी हो।
यसमा यो मैले चाहिँ कस्तो यति बिस्तारै पढेँ कि हजुर यो यति यति पढ्नु हजुर मलाई 2 दिन जस्तो लाग्यो भने हजुर यति सिद्ध्याउनु। मैले के बुझ्न खोजिरहेको छु नि उहाँको साइकोलोजी के चलिरहेछ, उहाँको साइकोलोजी पढ्न खोजिरहेको छु कि म के त होइन उहाँले गर्न खोजेको के हो त यो।
के चलिरहेको थियो भनौँ,
जस्तै यहाँ कस्तो छ भने हेर्नुहोस् है, सबै जात जातिलाई सँगै नसमेटेसम्म हामीहरू नेपाल एउटा एक ढिक्का राष्ट्र भएर अगाडि जान सक्दैनौँ भनिराख्नु भएको छ।
तर आज ठ्याक्कै उल्टो भएको छ। जात जातिको बिचमा लडाइँ पारेर दिएको छ हेर्नु त, धर्मको बिचमा लडाइँ पारिदिएको छ, जात जातिको बिचमा लडाइँ।
अनि होइन भनेपछि देश अगाडि बढ्नलाई कसले रोकेको छ त यो? हुन त हो होइन भन्नु त हामी सबै नेपालीहरू एउटै छातामुनि बसेर सँगै अगाडि नबढेसम्म त हुँदैन रहेछ नि त। अनि हामीले यो सबै गरे हेर्नुहोस्, यो अमेरिकाको अहिले समाज हेर्नु, उनीहरूलाई गाह्रो के भइरहेछ भने त्यहाँ समाजमा विभाजन आएको छ, त्यही भएर गाह्रो भयो। ट्रम्पले त्यही भएर के भन्दैछ भने यहाँ धेरै विभाजन आएको भएर मैले यो भाषणै रद्दीको टोकरीमा फालेँ, हामी युनाइट हुनुपर्छ भनेर उसले अहिले रियलाइज गरिरहेछ। अहिले उसको त्यो जुन चाहिँ मलाई यो जुन चाहिँ यो इन्सिडेन्ट भएको छ नि सर उसँग, त्यसले अलिकति उसलाई यो हम्बल पनि बनायो कि जस्तो लागिरहेछ है। उसको जुन यो वक्तव्यहरू फेरियो नि हजुर, ऊ अलि हम्बल हुँदै गएको छ क्या हजुर होइन। अब त्यो किनभने ऊ त यो उसको मुखमा पुगे होइन हजुर, मृत्युको मुखमा पुगे होइन यो हजुर। अनि त्यो पुग्दा मान्छेको साइकोलोजी के हुन्छ, त्यसरी फेरिन्छ। अब यसमा पनि हजुरले धेरै हेर्नुभयो भने हजुर उहाँले के गर्नुभएको छ भने हजुर हामीहरूकोमा योभन्दा अगाडि प्लान डेभलपमेन्ट भन्ने थिएन, किनभने यो त एकदम हामीहरू त यो त नवजात शिशु थियो नि त हजुर। यो हजुरको नवजात शिशुलाई जन्मिने साथ मासु भात खुवाउनुहुन्छ? खुवाइन्न नि हजुर। उसलाई स्कुल किन पठाइन्छ? पञ्चायत भने यो नेताहरूको लागि खास स्कुल थियो। अनि यहाँको नेताहरू त के गर्ने, जन्मिने साथ मासु भात खान गयो हेर्नुहोस् यिनीहरू। अनि अहिले त्यसपछि अपच भएर यो परिस्थिति आइपुग्यो हामीलाई। अनि यो जुन तरिकाले उहाँले गर्नुभयो यो हेर्ने
भनेपछि समग्रमा राजा महेन्द्रलाई बुझ्न नसक्दा आजको यो स्थिति आयो।
होइन, यो स्थिति भन्दा पनि हामीले बुझ्नुपर्ने चाहिँ के रहेछ भने हामीहरूले आफ्नै व्यवस्था, आफूले यो समाज बुझेको, हाम्रो धर्म संस्कृति बुझेको, काम गर्ने तरिका। मैले भने घरिघरि के भनिरहेको छु भने जस्तै हामीहरूले यो संविधान संविधान भन्छ नि, संविधानले देश बनाउँदैन, बनाउँछ सर, संविधान आएर देश बन्छ, देश बनाउने नेताले बनाउने हो। जस्तो सुकै संविधान लिएर आउनु नेता अहिलेको जस्तो हो भने संविधान यो देश बन्ने रहेछ। कतिवटा संविधान हेऱ्यो हामीले, अनि नेता त एउटै छ नि भनेपछि त हामीले के बुझ्नु पऱ्यो भने संविधान इम्पोर्टेन्ट होइन, एउटा भागमा गएर संविधान इम्पोर्टेन्ट हो सर, तर जबसम्म नेता सही पर्दैन र त्यसको एउटा भिजन हुँदैन नि हजुर, काम कसरी गर्ने, के काम कसरी गर्ने, त्यो नभइकन त हुँदैन रहेछ नि त यो त।
7वटा संविधान
अनि हामी चाहिँ फेरि यिनीहरू फर्केर ओली भएर भने दङ्ग परेको छ अनि बसेछ।
भनेपछि पहिला चेतना परिवर्तन गरौँ, संविधान आवश्यकता कि नेता आवश्यकता गतिलो, त्यसपछि मात्रै देश बन्छ,
होइन, एउटा त्यो नेतृत्व भनेको कस्तो नि, एउटा ड्रिमर हो कि सर, एकदम सजिलो, एउटा चोखो मन हुनु पऱ्यो, त्यसपछि सपना देख्ने हुनु पऱ्यो कि
अनि मात्रै देश बन्छ।
देश बनाउने सपना। नभए यस्तो चालले त के उनीहरू त सपनामै के सोध्छन् भने ए म प्रधानमन्त्री बन्नु छ, यसो गर्नु छ, त्यति मात्रै उनीहरूको सपना।
भने पहिला जनता सोचिनु पर्यो।
जनता सचिनु पऱ्यो, सही नेतृत्व, त्यो भिजनरी नेता चाहियो, त्यही हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद सर।